यसरी 5 घन्टाको अन्तरालमा, 5 घन्टाभित्रमै यसरी यति ठुलो हत्या गरेर, आम हत्या गरेर भाग्ने ओली कहाँ छन् अहिले? उनी कहाँ छन्? कसैले भन्छन् दुबई, कसैले भन्छन् विदेश गइसके, कसैले भन्छन् भैरवा एयरपोर्टमा चाहिँ उत्रिन लागेका छन्, त्यसैले हामी यहाँ आएका छौँ, कसैले भन्छन् शिवपुरीमा। त यिनको खोजी तुरुन्त राज्यले गर्नु पर्यो। राज्यले गरेन भने जेनजी पुस्ताले गर्नु पर्यो, किनकि जेनजी पुस्ता हाम्रा चाहिँ नि कलिला कलिला दुधे बालबालिकाहरूको हत्या भएको छ है। त्यसैले यति ठुलो आम हत्या गरेर भाग्ने यो देशका क्रूर शासक, तानाशाही शासक आजसम्मको इतिहासमा जङ्गबहादुरभन्दा पनि राणाहरूले पनि यति ठुलो हत्या गरेनन्। उनीहरूले पनि ब्राह्मणको छोरोलाई काहीँ चाहिँ नि हत्या गर्नुभन्दा पाइँदैन अथवा पाप लाग्छ भनेर बाहुनहरूले विद्रोह गरे भने उनीहरूलाई चार पाटा मुडेर सुँगुरको पाठो भिडाएर चोभारको डाँडो कटाइने चलन थियो जङ्गबहादुरको पालोमा पनि। भनेपछि जङ्गबहादुरको विरोध गर्ने मान्छेलाई जङ्गबहादुरले पनि चारपाटा मुडेर सुँगुरको पाठो चाहिँ नि काँधमा बाँधिएर अनि यिनीहरूलाई चाहिँ त्यस्ता उनीहरूको विरोध गर्ने व्यक्तिहरूलाई, त्यस्ता अझ ब्राह्मणहरूलाई त उनीहरूले त्यो पनि गर्न सक्दैनथे है, चारपाटा मुडेर मात्रै छोड्थे अरे। भने त्यस्तो देशमा हुर्केका हामी यसरी है, त्यस बेलासम्म कुनै केही क्षति भएकै थिएन, तोडफोड पनि भएको थिएन, रेलिङ पनि भत्किएको थिएन, मात्रै माइतीघर मण्डलाबाट बानेश्वरतिर जाँदै गरेको एउटा जुलुस थियो, जुन जुलुसलाई ताकी ताकी है जो आउँछ त्यसलाई मार्दै भनेर यस्तो आदेश दिने केपी शर्मा ओली कहाँ छन्? राज्यले तुरुन्त खोजी गर्नुपर्छ र सार्वजनिक गर्नुपर्छ, जनता सामु सार्वजनिक गर्नुपर्छ। गरेन भने जेनजी पुस्ताले तुरुन्तै कहाँ छ अब यसको पछाडि लाग्नुपर्ने हुन्छ है। यो चाहिँ नभएदेखि तपाईँ हामीले गरेको यो जति पनि बलिदान हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरूले दिएको बलिदान रगतको खोलो मात्रै बग्छ, यसको कुनै अर्थ हुँदैन। हवस् त दर्शकवृन्द, म बिदा हुन चाहन्छु। नमस्कार। दर्शकवृन्द नमस्कार, म एसिया धरा। सबैजना सबै मन्त्रीहरूलाई बधाई दिन चाहिँ बिजी हुनुहुन्छ र सबैजना अहिले अन्यलमा पनि पर्नुभएछ। कोही के, कोही सुदन गुरुङ चाहिँ इन्डियन हो अथवा विदेशी मूलको हो भनेर त्यतापट्टि लाग्नुभएछ। कोही चाहिँ नि यी तोडफोड गर्नेहरूलाई चाहिँ नि कारवाही गर्नुपर्छ भन्नुभएको छ, कसैले के भन्नुभएको छ है। अहिले सबैले आफ्नो आफ्नो विचार धारणा राख्दै जानुभएको छ। तर म चाहिँ के भन्छु भने यो देशमा 5 घन्टाको अन्तरालमा बीसौँजनाको हत्या गरेर भाग्ने केपी ओली कहाँ छन्? यी केपी ओली कहाँ छन्? यी कसैले भन्दैछन् शिवपुरी आर्मी क्याम्पभित्र बसेका छन्, होइन? कसैले भन्दैछन् तेह्रथुमको उनको पुरानो घरमा बसेका छन्, कसैले भन्दैछन् बुटोल भैरवाको चाहिँ एयरपोर्टमा गएर चाहिँ उहाँ हामी चाहिँ यहाँ खानतलासी गर्दैछौँ, यहाँबाट बाहिर जान दिँदैनौँ, कसैले के भन्दैछन्। तर केपी ओली छन् चाहिँ कहाँ है? 20 जनाको ठ्याङ ठ्याङ्गी गोली ताकी ताकी टाउकोमा हान्न लगाएर, होइन, छातीमा हान्न लगाएर यस्तो विभत्स हत्या न यो युगमा कसैले गरेको थियो, न हिटलरले नै यसरी गरेको थियो। हिटलरले पनि युद्धमा मात्रै गरेको थियो। युद्धमा चाहिँ सैनिक सैनिक बिचमा उसले कडाभन्दा कडा यस्तो गोली चलाएको थियो, बर्साएको थियो। तर केपी ओली यस्तो।